आवाज त सबैको मिठो लाग्छ, तर म छु तिमीसित वाक्य आमा बाहेक अरूको मुखबाट तितो लाग्छ। मन त उनीहरूले कमजोर बनाए जसले सुखमा आश देखाए तर दुःखमा पराई बनी गए। कोही व्यक्ति हाम्रै लागि जन्मिएका हुन्छन्। उनीहरूको दिन हाम्रो सम्झनाबाट सुरु हुन्छ भने अन्त्य हाम्रो कल्पनाबाट। त्यही सम्बन्ध लामो समयसम्म टिकिरहन्छ जुन मनबाट सुरु हुन्छ, मन मुटावबाट होइन। बरु उसले दिनभरि नसम्झिदियोस्, तर निदाउनु अघि मिठो बोलेर एकल गरिदियोस्, खुसी लाग्छ। अक्सर जिन्दगीमा उसैले पहिला साथ छोड्छ जो बारम्बार यही भन्ने गर्छ, तिम्रो हरेक समस्यामा म साथ हुनेछु। यदि उसँग जति बोले पनि कुरा सकिँदैन, उसलाई जति हेरे पनि आँखा थाक्दैन र उसलाई जति भेटे पनि हात भरिँदैन भने सायद त्यही प्रेम हो। आँखा नदेख्नेहरू मात्र अन्धो होइनन्, अन्धो त तिनीहरू पनि हुन् जो अरूलाई दुःखमा परेको देखेर पनि नदेखे झैँ गरिदिन्छन्। यदि तपाईँ उसलाई हँसाउन सक्नु हुँदैन भने उसलाई रुवाउने कोसिस पनि नगर्नु, किनकि ओखती बिनाको घाउले शरीरलाई निकै तडपाउँछ। त्यो व्यक्तिको लागि आँसु कहिले नझार्नु जो स्वार्थी, कपटी र घमण्डी छ, किनकि यस्तो व्यक्तिको लागि आँसु झार्ने बानी परेपछि जिन्दगीभर आँसु झरिरहन्छ। भाग्यले पनि अजीब किसिमले हेप्छ। पहिला सब थोक चाहिने भन्दा बढी दिएर हाँस देखाउँछ, तर पछि सबै खोसेर जिउँदो लास बनाउँछ। जिन्दगीमा अरूको आश कहिले नगर्नु, किनकि यहाँ अरूको आशमा बस्नेहरू अक्सर दुःख परेको बेला एक्लै भएको इतिहास छ। साथ दिन्छु भन्नेहरू आजभोलि व्यापारी जस्तै लाग्छन्। पहिला सब थोक सित्तैमा दिन्छन्, तर पछि सबै ब्याजसहित असुल गर्छन्। सकेसम्म अरूको अगाडि आँसु कहिले नबगाउनुहोस्, किनकि यहाँ आँसु देखेर पुस्नेहरूभन्दा आँसु देखेर हाँस्नेहरू बढी छन्।